नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। हामीले चाहिँ लसुन रोप्नको लागि चाहिँ बारीहरू रेडी गर्दैछौँ। उतातिर सबै मल छितोर्दैछौँ भने उतातिर रेडी भइसक्यो मल राखेर। र यसै सन्दर्भमा मैले चाहिँ बारीको डिलमा चाहिँ जुनारको रुख रोपेको छु गाइस। र त्यसै 4-5 वर्षको बुट्टा भइसक्यो, तर फल्न त फलेको छैन र अलि झुम भएको कारणले जोत्न मिलिरहेको छैन। र तल काटछाट गर्नको लागि चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु भिडियो। हामीले चाहिँ यो रुखलाई मेन्टेन गरेर अलि आकाश लग्नेछौँ, किनभने आफ्नो अरू खेती गर्दाखेरि यसले चाहिँ डिस्टर्ब गरिरहेको छ। र यी हाँगाहरू मैले सबै हाँगाहरू काट्दैछु। गएको दिन मैले कागतीको रुखलाई पनि काटछाट गरेर भिडियो बनाएको थिएँ, तपाईँहरूमा त्यो पनि राखिसकेको छु। यता माथितिर बारीतिर आएको छ। आज बनिजाने होला। हजुर के भइरहेछ? आधा कुरो त भेट्यो। र फाइनली गाइस यो हाँगाहरू म सबै तलतिर फाल्दैछु। यसले हामीले जलाउनेछौँ, एकदमै गाह्रो छ। र यो हाँगाले चाहिँ मैले काटेको छैन गाइस, तर अहिले चाहिँ काट्नुपर्ने अवस्था आयो। आरीले यति ठुलो हाँगाले पनि मैले काटेको छु रुखलाई मिलाउनको लागि। देखाउनुहुन्छ। होइन यो हाँगाले। फाइनली तपाईँहरूले देखिसक्नु भइसक्यो भिडियोमा, मैले चाहिँ सबै काटछाट गरिसकेँ। र यता देख्न सक्नुहुन्छ सुन्तला फलिरहेछ गाइस है। फाइनली सुन्तला फलिरहेछ। अब चाहिँ स्टार्टिङ भइसक्यो, अर्को सालदेखि अझै धेरै फल्नेछ र यो पनि फल्छ होला पक्कै पनि, हेरौँ। सो आजको भिडियोमा यति नै गाइस, फेरि चाँडै नै आउँछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all, धन्यवाद गाइस।